नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। ग्रीन भेन्चर्सले चैत्र 8 गतेबाट आइपिओ निष्कासन गर्दैछ। आज हामी उक्त कम्पनीको आइपिओ रिभ्यू गर्नेछौँ, साथमा कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ त्यो पनि हेर्नेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोको सुरुवात गर्छौँ कम्पनीले जारी गर्ने आइपिओ सम्बन्धी जानकारीबाट। कम्पनीको नाम रहेको छ ग्रीन भेन्चर्स लिमिटेड, जलविद्युत कम्पनी हो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ भने कम्पनीले जारी पुँजीको 10% आइपिओ जारी गर्दैछ। कम्पनीले जारी पुँजीको 10% अर्थात् 31 करोड 25 लाख रुपियाँ बराबरको 31,25,000 किता साधारण सेयर निष्कासन गर्दैछ। यसमा सामूहिक लगानी कोषलाई 5% अर्थात् 1,56,250 किता, कर्मचारीलाई 3% 93,750 किता र बाँकी 28,75,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। प्रति किता रु 100 दरले न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिन्छ। सर्वसाधारणका लागि छुट्याइएको 28,75,000 किता 10 किताका दरले बाँडफाँड गर्दा 2,87,500 जनाले 10-10 किता आइपिओ प्राप्त गर्नेछन्। यस कम्पनीको आइपिओमा पनि ओभर सब्सक्राइब हुन्छ नै। थप किता कसैले प्राप्त नगर्ने हुँदा ग्रीन भेन्चर्सको आइपिओमा पनि 10 किता एप्लाई गर्नु उपयुक्त देखिन्छ। कम्पनीले साधारण सेयरको लागि क्रेडिट रेटिङ केयर NP BB प्राप्त गरेको छ, जसले समयमा नै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहने जनाउँछ। यही 2078 साल चैत्र 8 गते 10 बजेदेखि 2078 साल चैत्र 11 गते 5 बजेसम्म ग्रीन भेन्चर्सको आइपिओमा एप्लाई गर्न सक्छौँ। ग्रीन भेन्चर्सको आइपिओमा आवेदन दिने समयावधि 2078 साल चैत्र 8 गते 10 बजेदेखि 2078 साल चैत्र 11 गते 5 बजेसम्म। अब हामी कम्पनीको नेटवर्थ तथा प्रति सेयर आम्दानी हेर्छौँ। प्रति सेयर नेटवर्थ रहेको छ 2075-76मा 91.07 रुपैयाँ, 76-77मा 90.59 रुपैयाँ र 77-78मा 91.86 रुपैयाँ रहेको छ। त्यस्तै 2078 साल पौष मसान्तसम्म 93.87 रुपैयाँ रहेको छ। यो अपरिष्कृत विवरण हो। त्यस्तै प्रति सेयर आम्दानी रहेको छ 75-76मा -0.25 रुपैयाँ, 76-77मा -3.06 रुपैयाँ र 77-78मा -0.42 रुपैयाँ रहेको छ भने 2078 साल पौष मसान्तसम्म 2.01 रुपैयाँ रहेको छ। त्यस्तै सञ्चित नाफा छैन, यो माइनस देखाएको नोक्सानी हो। अब 75-76मा 37.86 लाख नोक्सानी रहेको छ। त्यस्तै 76-77मा 60.19 लाख र 77-78मा 97.99 लाख नोक्सानमा रहेको छ। त्यस्तै अपरिष्कृत 2078 पौष मसान्तसम्म 5.02 करोड नाफा आर्जन गरेको छ। कम्पनीको आइपिओ जारी पश्चात नेप्सेमा सूचीकृत हुन्छ र पहिलो कारोबार हुँदा पहिलो कारोबार मूल्य सीमा रहनेछ 91.86 रुपियाँदेखि 275.58 रुपियाँसम्म रहनेछ। पहिलो कारोबार मूल्य सीमा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा गणना गरिन्छ। अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ। कम्पनीको नाम रहेको छ ग्रीन भेन्चर्स लिमिटेड। स्थापना 2061 साल मङ्सिर 22 गते प्रालीको रूपमा स्थापना भएको थियो भने 2075 साल फागुन 13 गते पब्लिक लिमिटेडमा परिणत भएको थियो। यसको रजिस्टर ठेगाना काठमाडौँ महानगरपालिका 28 पुतली सडक काठमाडौँमा रहेको छ।
जलविद्युत केन्द्र रहेको छ खिचीदेम्पा गाउँपालिका 1 र 3 ओखलढुङ्गा र उमाकुण्ड गाउँपालिका 7 रामेछापमा रहेको छ। सेयरधनीहरूमा मुख्य सेयरधनीहरू गोविन्दलाल साङ्गाई 11%, वीरेन्द्र कुमार साङ्गाई 10%, नितेश अग्रवाल 10%, रामचन्द्र साङ्गाई 8% र आदित्य साङ्गाई 7%। मुख्य सेयरधनीहरूमा साङ्गाई र अग्रवालको संलग्नता रहेको देखिन्छ। कम्पनीको पुँजीको संरचना हेरौँ। अधिकृत पुँजी रहेको छ 5 अर्ब, जारी पुँजी रहेको छ 3 अर्ब 12 करोड 50 लाख रुपैयाँ, हालको चुक्ता पुँजी रहेको छ 2 अर्ब 50 करोड रुपैयाँ र आइपिओ जारी पश्चात चुक्ता पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपैयाँ पुग्नेछ। आइपिओ जारी पश्चात चुक्ता पुँजीको संरचना हेरौँ। संस्थापक सेयरधनी 80%, चुक्ता रकम रहेको छ 2 अर्ब 50 करोड रुपैयाँ। सर्वसाधारण सेयरधनी, स्थानीय बासिन्दा, सामूहिक लगानी कोष र कर्मचारी समेत गरेर 20%, चुक्ता रकम रहनेछ 62 करोड 50 लाख रुपैयाँ। अब सञ्चालक समितिको संरचना हेरौँ। संस्थापक सेयरधनीबाट मनोनित वा निर्वाचित 5 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 1 जना, स्वतन्त्र सञ्चालक 1 जना गरी जम्मा 7 जनाको सञ्चालक समिति रहनेछ। सञ्चालक हुनको लागि कम्तीमा 5000 किता सेयर आफ्नो नाममा खरिद गरेको हुनुपर्नेछ। अब हामी हालका सञ्चालकहरू हेर्छौँ। सुभाष चन्द्र सङ्घाई अध्यक्ष, वीरेन्द्र कुमार सङ्घाई सञ्चालक, गोविन्दलाल सङ्घाई सञ्चालक, त्रिलोकचन्द अग्रवाल सञ्चालक र अनुज अग्रवाल सञ्चालक गरी 5 जनाको सञ्चालक समिति रहेको छ। अब हामी कम्पनीले निर्माण गर्दै गरेको वा सम्पन्न गरेको जलविद्युत आयोजनाको संक्षिप्त विवरण हेर्छौँ। परियोजनाको नाम रहेको छ लिखु 4 जलविद्युत आयोजना। आयोजना स्थल रहेको छ खिचीदेम्बा गाउँपालिका वडा नम्बर 1 र 3 ओखलढुङ्गा र उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 रामेछाप। आयोजनाको किसिम रहेको छ रन अफ रिभर। जरुरी क्षमता रहेको छ 52.4 मेगावाट। विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो 2068 11 महिना 28 गते र 2074 2 12 गते पहिलो संशोधन भएको थियो। विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि रहेको छ 2068 साल 11 महिना 28 गतेदेखि 2103 11 महिना 27 गतेसम्म, त्यो भनेको 35 वर्षसम्म रहनेछ। आयोजनाको कुल लागत 12.08 अर्ब रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत 23.05 करोड रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.91 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.57 वर्ष रहेको छ। कम्पनीको वित्तीय अवस्था यो अब 2077-78 को हो। चुक्ता पुँजी रहेको छ 2 अर्ब 50 करोड रुपियाँ र आइपिओ जारी पश्चात चुक्ता पुँजी पुग्नेछ 3 अर्ब 12 करोड 50 लाख रुपियाँ। जगेडा तथा कोषहरू रहेको छ माइनस 20.34 करोड। कुल सम्पत्ति रहेको छ 10.43 अर्ब। खुद मुनाफा रहेको छ माइनस 97.99 लाख रुपियाँ। यसको अर्थ कम्पनी नाफामा छैन। कर्जा तथा उधारो रहेको छ 6 अर्ब रुपियाँ। कम्पनीले 6 अर्ब रुपियाँ कर्जा लिएको छ। यो अब 2077-78 सम्मको वित्तीय विवरण हो। जलविद्युत कम्पनीको आम्दानीको मुख्य स्रोत भनेको विद्युत बिक्री हो। कम्पनीले 2078 साल पौष मसान्तसम्म 29.27 करोड बिक्री आम्दानी गरेको छ भने 2078 साल पौष मसान्तसम्म 5.03 करोड मुनाफा आर्जन गर्न सफल भएको छ। कम्पनीको 2078 साल पौष मसान्तसम्म प्रतिशत नेटवर्थ 93.87 रुपियाँ रहेको छ र यही अब 2078-79मा 103.31 रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। इपिएस 2.01 रुपियाँ रहेको छ र यही आबमा 3.61 रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। कम्पनीको वित्तीय विवरण हेर्दा कम्पनीको वित्तीय अवस्था राम्रै देखिन्छ। कम्पनीले लिखु 4बाट विद्युत उत्पादन गरी बिक्री गर्न सुरु गरिसकेको हुँदा कम्पनीको ग्रोथ र कम्पनीको भविष्य राम्रै रहेको देखिन्छ। तपाईँले ढुक्कसँग ग्रिन भेन्चर्सको आइपिओमा एप्लाई गर्दा हुन्छ। कम्पनीले धितोपत्र प्राप्तबाट पुँजीको उपयोग ऋण कर्जा चुक्ता गर्न उपयोग गर्नेछ। कम्पनीले सम्भावित आर्थिक जोखिमलाई न्यूनीकरण गर्न करिब 11 अर्ब रुपियाँ बराबरको बिमा गरेको छ। आजको ग्रिन भेन्चर्सको आइपिओ प्लस कम्पनी सम्बन्धी जानकारी समेटेको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।